आदरणीय दर्शकवृन्द नमस्ते। आज चाहिँ फलोअप रिपोर्ट लिएर आएको छु र धनकुटा जिल्लाको राप्रपा समाप्त भएको छ र राप्रपा चाहिँ काङ्ग्रेसमा प्रवेश गरेको छ। मैले चाहिँ हिजो कपनको एउटा सानो बच्चाको बारेमा भिडियो लगाएको थिएँ। त्यस बारेमा चाहिँ धेरै मान्छेले आलोचना पनि गरे, लगभग समथिङ 3 लाखले पनि हेरेको छ र धेरै साथीहरूले चाहिँ गाली गरेको छन्। तर किन गाली गरे त भन्ने म यो भिडियोको अन्तिममा भन्नेछु। कृपया अहिलेले चाहिँ धनकुटा जिल्लामा चाहिँ राप्रपाले चाहिँ पार्टी परित्याग गरेर चाहिँ काङ्ग्रेसमा प्रवेश गरेको छ। त्यसैले चाहिँ आजको समाचार चाहिँ शारदा मादेनबाट सुन्नुहोला।
आदरणीय दर्शकबिन नमस्कार, म शारदा मादेन आज पनि सदाझै फलोअप रिपोर्ट लिएर आएको छु। दर्शकबिन, धनकुटा जिल्लामा अब समाप्त भयो राप्रपा पार्टी। सुनिल बहादुर थापा लगायत 31 जनाले गत शनिबार राप्रपा पार्टी सधैँको लागि परित्याग गरेका छन्। धनकुटा जिल्ला समिति सहित 31 जनाको सामूहिक राजीनामा काङ्ग्रेसमा प्रवेश गर्न तयारी छन्। दर्शकबिन, पुरा नालीबेली थाहा पाउनलाई भिडियो अन्तिमसम्म हेरी लाइक कमेन्ट गर्नका साथै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यदि हाम्रो तिनजुरे अन्लाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। राप्रपाका वरिष्ठ नेता पूर्व मन्त्री एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापाले राप्रपाका अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई शनिबार राजीनामा पत्र बुझाएका छन्। थापासँगै राप्रपाको धनकुटा जिल्ला नगर तथा गाउँ इकाइ समितिका सबै सदस्यले राप्रपा परित्याग गरेका छन्। उनीसँगै राप्रपाका केन्द्र र जिल्लाको 31 जना नेताले पार्टी परित्याग गरेका छन्। संघीयता र गणतन्त्रको पक्षपाती रहँदै आएका थापा राप्रपाले लिएको राजतन्त्र र संघीयता विरोधी लाइनप्रति असन्तुष्ट थिए। थापा राप्रपाको उच्च स्तरीय कार्य सम्पादन समिति सदस्य थिए। थापासँगै केन्द्रीय सदस्यहरू विष्णु विक्रम थापा, बाबुराम बस्नेत, ब्रिजलाल यादव, पदमबहादुर बस्नेत, किरण गिरी, दिलीप राई, आशाराम चौधरी, चन्द्रकुमार खण्डे गुरुङ, राज्यलक्ष्मी श्रेष्ठ, चतुर्मान विश्वकर्मा र रामप्रसाद शाहले पार्टीबाट राजीनामा दिएका छन्। धनकुटा स्थित राप्रपाका जिल्ला कार्य समिति, नगर, गाउँ, क्षेत्रीय इकाइ समितिका सबै पदाधिकारीले पार्टीबाट राजीनामा दिएका छन्। यसैगरी पार्टी छोड्नेहरूमा वीरेन्द्रलाल कर्ण, नारायण राउत, इन्द्रबहादुर तामाङ, राजकुमार भट्टराई, डम्बरबहादुर राई, माधव पौडेल, अर्जुन विक्रम थापा, हरेन्द्र प्रसाद यादव, रूपनारायण यादव, भिखारीलाल यादव, महेन्द्र बस्नेत, गोपी ठकुरी, डोलनाथ आचार्य, दबिलाल तामाङ, मदन घिमिरे र ध्रुव थापा छन्। संस्थापक नेता सूर्यबहादुर थापाको नेतृत्व राप्रपाको एक समूहले विगतमा गणतन्त्रका पक्षमा निर्णय गरेको थियो। राप्रपामा कमल थापा नेतृत्वको समूह बाहेक विगतमा अध्यक्ष पशुपति शमशेर राणा र अर्का अध्यक्ष प्रकाश चन्द्र लोहनी लगायतका नेता गणतन्त्रका पक्षपाती थिए। थापा सुशील कोइराला नेतृत्वको सरकारका पालामा आपूर्ति तथा वाणिज्य मन्त्री थिए। उनले संविधान सभामा गणतन्त्रका पक्षमा मतदान दिएका थिए। पार्टीले संस्थापक अध्यक्ष स्वर्गीय सूर्यबहादुर थापाको नेतृत्वमा उदार प्रजातान्त्रिक दृष्टिकोण एवं परिवर्तनलाई आत्मसात गर्ने नीतिको अनुसरण गर्दा राप्रपा कुनै समय देशको तेस्रो ठूलो दलका तथा वैकल्पिक प्रजातान्त्रिक शक्ति भएको तर अहिले पार्टी नेतृत्व गलत दिशामा गएको उनले आरोप लगाएका छन्। थापाले भनेका छन्, पार्टीका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाको निधन पश्चात पार्टीले सबल नेतृत्व मात्रै गुमाएन, पार्टीको सैद्धान्तिक र वैचारिक मान्यतामा पनि विचलन देखा परेको छ, जसका कारण पार्टी दिशाहीन बनेको छ। एकातिर पार्टी नेतृत्व गणतान्त्रिक व्यवस्था स्वीकार गरेर सरकारहरूमा सहभागी हुने, संविधान उत्कृष्ट भएको प्रचार प्रसार सामेल भएको छ भने अर्कोतिर आम सहमतिको राजसंस्था सहितको प्रजातन्त्रको अति अमूर्त र असम्भव एजेन्डालाई पनि छोड्न नसकेको उनको आरोप छ। राप्रपाको द्वैत मनोस्थिति र ढुलमुले दृष्टिकोणका कारण पछिल्लो निर्वाचनमा पार्टीले शर्मनाक पराजय भोग्नु परेको पनि थापाले आरोप लगाएका छन्। थापाले संविधान निर्माणमा निशर्त भूमिका निर्वाह गरेको, संविधानलाई उत्कृष्ट भनी सत्तामा सहभागी भएको अनि आफ्नै ढुलमुले नीतिका कारण जनमत गुमाएपछि संविधानप्रति असहमति जनाउने कार्य भइरहेको भन्दै नेतृत्वको आलोचना गरेका छन्। उनले भनेका छन्, स्वार्थ र परिस्थिति अनुकूल विचार, सिद्धान्त र दृष्टिकोण परिवर्तन हुँदा राप्रपाप्रति आम रूपमा विश्वास समाप्त भएको मात्रै छैन, संस्थापकहरूको सपनामा पनि ठेस पुगेको छ। पार्टी संस्थापकहरूले देखाएको सपना परिवर्तनप्रति पार्टीको प्रतिबद्धता र आम जनमत विपरीत पार्टी गएकोमा खबरदारी गर्दै आएका तर पार्टीले सुनवाई नगरेको थापाको आरोप छ। थापाले राजीनामा पत्रमा भनेका छन्, उदार प्रजातान्त्रिक दृष्टिकोणको रजार्थ र मुलुकमा प्रजातान्त्रिक पद्धतिका पक्षमा निरन्तर रहने गरी हामी आजका मितिदेखि राप्रपाको सबै भूमिका र तहबाट अलग भएको घोषणा गर्दछौं। पूर्व मन्त्री थापा नेपाली कांग्रेसमा प्रवेश गर्ने तय भएको छ। थापा मंगलबारबाट कांग्रेसमा प्रवेश गर्न लागेको कांग्रेस निकट स्रोतले जनाएको छ। उनी हाल धनकुटामा छन्।
आदरणीय दर्शकवृन्द, हिजो कपनको एउटा सानो बच्चाको बारेमा भिडियो लगाएको थिएँ। त्यस बारेमा चाहिँ धेरै मान्छेले आलोचना पनि गरे, लगभग समथिङ 3 लाखले पनि हेरेको छ र धेरै साथीहरूले चाहिँ गाली गरेको छन्। तर किन गाली गरे त, त्यस बारेमा म केही बोल्न चाहन्छु। धेरै मान्छेले चाहिँ नराम्रो कमेन्ट, अब यस्तो हो कि त्यो कपानमा एउटा बच्चा चाहिँ एउटा झाडीमा फ्याँकिएको थियो, त्यसबारेमा चाहिँ भिडियो चाहिँ मेरो साथीबाट भएको थियो, त्यसबारेमा म बोल्न चाहन्छु। 3 लाख मध्येमा चाहिँ 2 लाख जतिले चाहिँ राम्रो तरिकाले चाहिँ कमेन्ट गर्नुभएको थियो। मान्छेले गर्दै लाँदाखेरि गल्ती पनि हुन्छ। आदरणीय दर्शकवृन्द, त्यो झाडीमा फ्याँकेको बच्चा बिचरा त्यो दिदीले लगेर पालिरहेको छिन् र त्यसले पोषणको खाँचो छ र त्यो बच्चालाई हामीले पनि सहयोग गर्नेछौँ।
दर्शकबिन, तपाईहरूलाई के कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै म तिनजुरे अनलाइनको प्रस्तुता शारदा मादेन बिदा चाहन्छु। पुनः अर्को भिडियोमा उपस्थित हुनेछु। अहिले भने तिनजुरे अन्लाईन टिभी हेर्दै गर्नुहोला। जय नेपाल।